हो त्यो।
हरायो।
घाम पनि आज राम्रोसँग लाग्दैछैन, फेरि आउँदै जाँदै गरिरहेछ। यहाँ छ रातो छाको। रातो दुई त अनि अनुहार त। आमा, पिचुल्के हेर न, पिचुल्के, आमा। यो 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 गर्दैछ। ल, सबैले हेर्ने भयो अब युट्युबमा नि फुच्चेलाई पनि।
विनितालाई पर कम्तीको चासो छैन।
हो र? खमालाई?
अँ, आथेपा।
सोनियाले विनिता?
विनिता चाहिँ।
ए, सोनियाले त सोध्दै थिएछ मलाई फेसबुकमा।
विनिता त पहिला मको दिपा काटको त नि त। दिमा तातको बेला।
बिस्तारो के?
नाम त नि रातो न रातो पो छ अनुहार त।
ए, भाग्छ कि हो?
बुढी थियो होला कि को मार्यो भने नि। डिम्ब चाहिँ फुट्यो कि?
भोलि बिहानतिर बोलौँ है मामा, बुनासँग बोल्नु।
भोलि स्कुल जाँदा यो, भोलि
हुन्छ।
स्कुल जानु पर्यो नि त, स्कुल नगएर हुँदैन नि त नि फेरि।
तै मजा परामो नि अर्को सुनियालाई हौ।
बिहान त्यो स्कुल गएको हुन्छ।
हजुर।
त्यो ढुङ्गा चाहिँ जैला मात्रै बोकाउने है।
ढुङ्गा?
ढुङ्गामा।
केदार सर कहाँ ढुङ्गा बोक्नु भएको छैन? होइन नि, बिरामी हुँदैछ त्यति बेला नि केदार सर बोक्नु भएको, म चाहिँ टिपेको। हजुर।
मेरो त पन्जा पनि छैन, तपाईँ चाहिँ।
हजुर? थाहा छ मामालाई पनि। साम्बाङ भाषा बुझ्नु हुँदो रहेछ।
अनि भान्जीले चाहिँ तपाईँ चाहिँ नबोक्नु, ए, नटिप्नु नि, म।
बोल्नु त मस्त निन्द्रामा होला।
हामी सबै तल भिडियोमा बिजी।
हामी यहाँ तल सबैजना भिडियो कि।
मको खाताङा खाइम खाइम पर्यो। सिबकेसा खातै लुङकोल त। कना पिरोक्सी चिमो लुङको खोइ जो धनिया खिम खाताङा लप्चै खाती। खोसा पिउको उधारमा खोसा छापुको त्यत्रो।
10,000 गाउँको तै मका भयो ल, म मेछीमा सेको दिना। तोको पयको तोको थिए पा।
पे हन म तिन तिमी।
कहीँ सुन्न त।
वासा सेमा के सङ्काको मासा चामा छिनको मको। अमी अझ पहिला पिठा त खिम पनि। बिराली सी।
बिराली नि छेमा सोमा मितुनि। दोकान हबी। तातो होला के? पोल्छ र।
अस्तिको भालेको त दिपले त यतातिरको मासुसँगै सबै सुँगुर झारुमा लगाएको रहेछ।
नि सुनोमा?
हुँदैन नि सुनोको।
के रहेछ, हामी अनि कहिले पाउँछौँ जानु नि? कति कति?
ठुलो कमसेकम काम छैन गरी।
खानु पो आएको त, बसी बसी खानु। हाम्रो बाबुले पैसा तपाईँहरूलाई दिइहाल्छ, हामी त खानु पो आएको भन्छ कि।
खर्चको लागि।
लु किदरले?
त्यो हाकिम चोर्नु लाउने चाहिँ भागेर इन्डिया पसिगयो गरे।
अनि?
घाम लाग्दैछ। लाग्छ है भन्ने सुरु।
न पानी आउँछ न।
पहिला रक्सी पो कस्तो रहेछ अब।
ए। हेरेर जति पानी निस्क्यो भने।
त्यो पेप्सीको बोतलमा आयो, घिउ चाहिँ निकाल्नु लास्टै अप्ठ्यारो हुने रहेछ हौ।
अस्ति नानी जन्मेको दिन त बर्कोमा खनाउनु ल बिलेको तातो पानीमा लाएर बिलाएको थिएँ, खोइ फेरि।
बर बिरालीले धपाउने भयो।
बिराउनु न यहाँ। ठिकै भयो, मैले भेटिहालेँ ऊ भाँडा। अब खानाहरू खोज्नु पऱ्यो भनेको त भन्ने कुरा हो, त्यस्तो हुन्छ कि भेटिहालिन्छ।
ज्वानो हो मको,
चाना।
ज्वानो मेथी थिएँ मैले सिलिया, ज्वानो मात्रै। यो ज्वानोले चाहिँ दुध आउँछ भनेको नि बच्चालाई, त्यस्तो सुनेको थिएँ मैले।
सुकिरले खानुपर्ने त। रक्सीसँग पनि म त यही पो मिठो लाग्छ हौ यो ज्वानै।
ए धेरै खिकिन फेरि।
आऊ है जसो।
थुप्रो थिएछ।
डिब्बा त थुप्रो।
म टक्क आउँछु।
त्यो अनुहारमा के केले छोपिदिनु पर्छ हौ, घामले उच भेट्यो क्या।
मेरो अनुहारबाट
दाँती।
कमु रहेछ भने मामै के खनि दिमा सेकामी सेकामी मन।
अस कहाँ त्यहाँ त तातो कहाँ त्यहाँ?
किन खाऊ त के त।
हँ
सबै थोक म त एजु टुकीको नि त।
रुम खर सागीमा त नभए घिसेको
अब रुम हतार बिना पे पानी लोची को ढाइ थी। मैं खम खुम तामा थी।
ठिकै छ रहेछ अहिले।
ठिक भयो।
मिठो भएछ
मासुहरू खानु न टिपेर। भित्र पस्यो कि क्या हो नि?
आँखामा घाम पर्यो।
बिचरा हाइमी हो म त मान्नै छिमा।
लु कहिले चाहिँ ठुलो हुन्छ र खेलाउनु।
सुतेको पल्लोपट्टि पो यति थुप्रो।
लोकलको त सुप त खाने हो।
खाम खाम एक हिमालय यो नाना घरि इतना नि न त यहाँ चाहिँ सिकल कि पानी मा त।
भात दिमा ल्याइदिनु कि माग्नु है?
नानीलाई नि।
सानोमा त उसको मुन्टो जोगाउनु गाह्रो हुन्छ नि त, मुन्टो अडिँदैन नि त।
अलिक ठुलो भएर अब 5 महिना पुगेपछि चाहिँ खेलाउने आउँछ हातमा ठिक्क।
अहिले त खेलाउने बेला भएको छैन नि।
बिर्सिएछु म पनि फेर्ने त 15 वर्ष टेक्यो अब।
चाखुङ नि हो मको जो खायु खामा बर्को मुइस्यु खामा घप्टा मेम्स।
त्यहाँ हो।
कलो नि कनेरे कना नि बुढालाई ने बुढागी कनेरेपमा पर्यो।
म त सिधी रहेछु न नाना नै।
लेपा सेपा 4 घन्टा गएको दुधु मको मिना लिएको खाना पिले खिबम त।
को धान होला त हेर तमा।
आना निसा तानीमा यहाँ थाको कि यहाँ थाको मात्रै यिनीहरू
ङ दुधु चाहिँ त्यो अची रहेछ। अठ चाहिँ त हरियै त।
नानी अठ चाहिँ हरिया गुङका बिमा त फेरि इतना यसो आगोहरू सेकाइदिने। मको पटुवा थिए पा यहाँ त म डक्डनी छुइमा चेतना तुई।
लुङ्गी हापी चाहिँ तु त थेबा म तुनि दुधु का थपसौ डगडनी ताको बेला नि होइ पिउलु।
के दम्मन नि सम त यो भन्छ।
ढगी हमी।
नानी जन्मा मुधा थियो भने म यत्तिकै गएँ भने टोपी हुम्मेमा रोजानामा दिदी टोपी ओर कि ओर जम्मै न भुसामा त पछाडिपट्टि मको मुमसुम
तैन केदरेलो केदर नि तु अचिमा खुदिन नानी मन त हापी जन्मा मुछ्यो मेका विद्यामा होगा मुइनी यहाँ साचो खाइकिन हेर यहाँ।
अनि त यो खतुको यसलाई उसको आमा न यसरी खानु नाउ दिन्थ्यो त्यसको बाउ बाउ लाले सुत्केरीमा कन त केही खाएर दाउरोमा गएको त्यो